पहिलेको जस्तै प्रतिबद्धता हो कि भन्ने कुरा, प्रतिबद्धता चाहिँ पहिलेको जस्तै हो। के पहिलेको जस्तो भने मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार सहिनँ पनि। अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। राजनीतिक हिसाबले कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाफ दिन तयार छु भनेर म जवाफ दिन चाहन्छु। मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यज्यूहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। राजनीतिक हिसाबले कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाफ दिन तयार छु भनेर म जवाफ दिन चाहन्छु। मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यज्यूहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन, म यस समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ।